हेलो साथीहरू, यस भिडियोमा हाल जल्दो बल्दो एकदमै महत्त्वपूर्ण समसामयिक घटनाको बारेमा अध्ययन गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नु।
नाम अवश्य नै आउने हो है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्नको रूपमा रहेको छ हाम्रो, नेपाल सरकारले सुन्तलालाई कहिले राष्ट्रिय फल घोषित गरेको हो? एकदमै महत्त्वपूर्ण आउने खालको प्रश्न हो है। ल यसको चाहिँ सही उत्तर हो 2080 चैत 30 गते। एक गाउँको उत्पादनमा सुन्तला खेतीको लागि प्रख्यात जिल्ला कुन हो? भोजपुर है। त्यसै गरी सुन्तलाको लागि प्रसिद्ध नेपालका जिल्ला कुन कुन हुन्? धनकुटा र स्याङ्जा। सुन्तलाको वैज्ञानिक नाम सर्टस रेटिकुलाटा। किताबमा मात्र अरू जस्तो निर्भर नहुनु है, नाम निकाल्नु छ भने बढीभन्दा बढी वेबसाइटहरू भिजिट गर्नुहोस्, नयाँ नयाँ प्रश्नहरू खोज्नुहोस्, अध्ययन गर्नुहोस्, कण्ठ गर्नुहोस्। हजुरले अध्ययन गर्दै गरेको किताब लोकसेवाले बनाएको हो होइन नि? अनि कहाँबाट सोध्छ त? पढ्ने भनेको एक दुईवटा मात्र हो किताबबाट, बाँकी सबै आइक्यू र यो समसामयिक घटनाहरू बाहिरबाट नै आउँछन् है। सो किताबभन्दा बढी यताउतिको ज्ञान लिँदै गर्नु। दोस्रो, एसिया र अफ्रिका बीचमा रहेको सागर कुन हो? ल यसको चाहिँ सही उत्तर हो लाल सागर। त्यसै गरी एसिया र उत्तर अमेरिकाको बीचमा रहेको सागर कुन हो? बेरिङ सागर। इजरायल र जोर्डन बीचमा रहेको सागर डेड सी, साल्ट सी। रुसमा रहेको सागर कुन हो? White C. Hind र आन्ध्र महासागरको बीचमा रहेको सागर ब्ल्याक सी। चीन र कोरिया बीचमा रहेको सागर येलो सी। साउदी अरब र इरान बीचमा रहेको गल्फ पर्सियन गल्फ हो है। म गारन्टी लिएर भन्छु, यहाँबाट एउटा प्रश्न फिक्स हो है साथीहरू। ल अब जाउँ अर्को प्रश्नतर्फ। हरियो रङको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो अरुण ग्रह। हरियो अरुण, निलो पृथ्वी। त्यसै गरी अरुण चाहिँ सातौँ टाढाको ग्रह हो। शनिका पिता र बृहस्पतिका हजुरबुबा भनी चिनिने ग्रह हो। काला पत्थरबाट निर्मित, पश्चिमबाट सूर्य उदाई पूर्वमा अस्ताउने, असफल तारा हरियो तारा भनेर चिनिने हिउँ राक्षस। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा भई। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला कुन कुन? अर्घाखाँची र मकवानपुर। महेन्द्र राजमार्गको लम्बाइ 1027.67 किलोमिटर। महेन्द्र राजमार्गको उद्घाटन कहिले भएको भने 2019 साल वैशाख 1 गते। पाँचौँ प्रश्न, आफ्ना तान्त्रिक शक्तिद्वारा कालभैरवलाई हँसाउने शक्तिशाली मल्ल राजा को हुन्? सही उत्तर प्रताप मल्ल। नामको अघि कविन्द्र लेख्ने राजा, पशुपतिमा सुनको छाना चढाएका, सेतो मच्छिन्द्रनाथको स्थापना गरेका, 15 भाषाका ज्ञाता राजा, बुढा नीलकण्ठको दर्शन गर्न छाड्ने राजा, नेवारी भाषामा प्रथम कवि राजा, सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा, चारकुना मुद्रे प्रचलनमा ल्याएका राजा, रानी पोखरी निर्माण गरेका राजा लगायतका नामले वा विशेषताले चिनिन्छ है। कसलाई त? राजा प्रताप मल्ललाई। 2078 सालको जनगणना अनुसार नेपालमा बौद्ध धर्म अनुयायीको सङ्ख्या कति रहेको छ? 8.21%। त्यसै गरी थप जानकारी, नेपालको जनगणना 2078 अनुसार नेपालमा मानिने 10 धर्मबारे संक्षिप्त जानकारी। धर्म प्रवर्तक, उत्पत्ति, उत्पत्ति स्थान, प्रमुख ग्रन्थ, धार्मिक स्थल, नेपालमा मान्नेको सङ्ख्या, विश्वमा मान्नेको सङ्ख्या। ल पहिलोमा रहेको छ हिन्दू धर्म, विश्वको पुरानो धर्म र नेपालको दोस्रो पुरानो धर्म है। ल हिन्दू धर्म प्रवर्तक शङ्कराचार्य, उत्पत्ति ईसापूर्व 1500, उत्पत्ति स्थान सिन्धुघाटी पाकिस्तान, प्रमुख ग्रन्थ वेद, उपनिषद, गीता, पुराण, धार्मिक स्थल मन्दिर, शक्तिपीठ। नेपालमा मान्नेको सङ्ख्या 81.19%, विश्वमा मान्नेको सङ्ख्या 15% रहेको छ। त्यसै गरी बौद्ध धर्म प्रवर्तक सिद्धार्थ गौतम, उत्पत्ति ईसापूर्व 520, उत्पत्ति स्थान लुम्बिनी नेपाल, प्रमुख ग्रन्थ त्रिपिटक, धार्मिक स्थल स्तूप विहार। नेपालमा मान्ने सङ्ख्या 8.21, विश्वमा मान्ने 6%। इसाई प्रवर्तक जिसस क्राइस्ट, उत्पत्ति सन् 23, उत्पत्ति स्थान जेरुसलेम इजरायल, प्रमुख ग्रन्थ बाइबल, धार्मिक स्थल चर्च, गिर्जाघर, क्याथेड्रल। नेपालमा मान्नेको सङ्ख्या 1.76, विश्वमा मान्ने 33%। सिख प्रवर्तक गुरु नानक, उत्पत्ति सन् 1500, स्थान तालवण्डी भारत, प्रमुख ग्रन्थ गुरु ग्रन्थ साहिब, धार्मिक स्थल गुरुद्वार। नेपालमा मान्नेको सङ्ख्या 0.012%, विश्वमा मान्ने 0.4%। इस्लाम प्रवर्तक पैगम्बर मुहम्मद, उत्पत्ति 622 सनमा, स्थान मक्का साउदी अरब, प्रमुख ग्रन्थ कुरान, धार्मिक स्थल मस्जिद, दरगाह, मुसल्ला, मजार। नेपालमा मान्नेको सङ्ख्या 5.09%, विश्वमा 24.1%। जैन प्रवर्तक महावीर जैन, स्थापना ईसापूर्व 550, उत्पत्ति स्थान पन्जाब, भारत। प्रमुख ग्रन्थ वचनामृत, धार्मिक स्थल जैन मन्दिर। नेपालमा मान्नेको सङ्ख्या 0.012%, विश्वमा मान्ने 0.06%। बहाई प्रवर्तक बहाउल्लाह, उत्पत्ति सन् 1844, उत्पत्ति स्थान इरान। प्रमुख ग्रन्थ ए अकदस, धार्मिक स्थल लोटस टेम्पल। नेपालमा मान्ने 0.000, विश्वमा मान्ने 0.12%। यसलाई कण्ठ गर्नै पर्छ है। ल, सातौं प्रश्न, तलका कथनहरू विचार गर्नुहोस् र दिएको मध्ये सही विकल्प छनौट गर्नुहोस्। पहिलो, माछाको उत्पत्ति पुराजीव महाकल्पको सिलुरियन कालमा भएको हो। हो, यो चाहिँ ठिक छ। कथन दुई, बाँदरको उत्पत्ति नवजीव महाकल्पमा आदिनूतन कालमा भएको हो। यो चाहिँ मिलेन है। कथन एक मात्र सही छ। जीवको उत्पत्ति विनाश कहिले भएको हो? डाइनोसरको प्रभुत्व मध्यजीव महाकल्पको जुरासिक काल। माछाको उत्पत्ति पुराजीव महाकल्पको सिलुरियन काल। घस्रने जीवको उत्पत्ति मध्यजीव महाकल्पको ट्रायासिक काल। बाँदरको उत्पत्ति नवजीव महाकल्पको अल्पनूतन कालमा। डाइनोसरको उत्पत्ति मध्यजीव महाकल्पको ट्रायासिक काल। त्यसै डाइनोसरको विनाश मध्यजीव महाकल्पको क्रिटोसियस कालमा है। ल, आठौँ प्रश्न, दिएका मध्येबाट सही विकल्प छनौट गर्नुहोस्। पहिलो, समुद्रको गहिराई मापन गर्ने उपकरणलाई फेदोमिटर भनिन्छ। हो, यो चाहिँ ठिक छ है। समुद्रको अध्ययन गर्ने विधा ओसियनोग्राफी हो, यो पनि ठिक छ। विश्वमा 5वटा महासागरहरू रहेका छन्, यो पनि ठिक छ। सबैभन्दा ठुलो महासागर आन्ध्र महासागर हो, यो चाहिँ मिलेन है। ठुलो चाहिँ प्रशान्त महासागर हो। यहाँ क ख ग ठिक, घ बेठिक। अति नै महत्त्वपूर्ण प्रश्न है। जोडा मिलाउनुहोस् र कोडबाट सही विकल्प छनौट गर्नुहोस्। सूर्यदेवको देश जापान, नहरहरूको भूमि नेदरल्यान्ड, सात पहाडको सहर रोम, हिराको टापु बहराइन। क को आ, ख कोइ, ग को अ, घ कोइ है। अप्सन सी राइट रहेको छ। शीतखोला झरना कुन जिल्लामा पर्छ? सही उत्तर अर्घाखाँची है। लुम्बिनी प्रदेश अन्तर्गत अर्घाखाँची जिल्लामा पर्छ। केही थप झरना र जिल्ला दिएको छ है। बोक्सी झरना, तातोपानी झरना म्याग्दी जिल्लामा, फुङफुङ झरना नुवाकोट, ओडारी खोलाको झरना, खुवाको झरना उदयपुर, सुनसरा खोलाको झरना रोल्पा, सेती नदीको झरना बझाङ, द्वारी खोलाको झरना दैलेख, चेपे नदीको झरना मनाङ, पताले छाङ्गा खुदी कास्की, तोड्के छाङ्गा सिमले बेतनी, असले झरना इलाम। त्यसै गरी वैकुण्ठ झरना, छरे झरना पाल्पा, फुङफुङे झरना, टिपताल झरना, मेवा खोलाको झरना ताप्लेजुङ, रातोमाटे झरना, पोकली झरना, चिरखुप झरना ओखलढुङ्गा, चेलछेडाको झरना, जोरपानी झरना डोटी, गङ्गा जमुना झरना, थङ्क्रेको रानी झरना धादिङ, स्याङ्गे बाम्से लमजुङ, ससधरा पर्वत, शीतखोलाको झरना, तिलखुवा झरना अर्घाखाँची, घ्याम्से झरना मुगुमा है। यसलाई स्क्रिनसट लिहाल्नु है। 11औं प्रश्न, प्रसिद्ध हिमालारोही कामीरता शेर्पाले 28औं पटक सगरमाथाको शिखरमा कहिले पाइला टेकेका हुन् भने 2080 जेठ 9। 28औं पटक सगरमाथा आरोहण कसले? कामीरता शेर्पा। कहिले आरोहण? 80 जेठ 9। 27औं पटक जेठ 3। दोस्रो बढी आरोहण गर्ने पसाङ दावा शेर्पा। त्यसै गरी दुवै खुट्टा गुमाएका हरिबुढा मगरद्वारा जेठ 5मा सगरमाथाको सफल आरोहण। तलका भनाइ अध्ययन गरी ठिक बेठिक के हुन् पहिचान गर्नुहोस्। पहिलो, मोन्टेस्क्यूले शक्ति पृथकीकरणको सिद्धान्त प्रतिपादन गरी विद्यमान राज्य प्रणाली र शासन व्यवस्थामाथि प्रहार गरे। एकदमै ठिक है। ख, भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने अभिव्यक्ति भोल्टेयरले दिएका थिए। यो पनि ठिक छ। रुसोले सामाजिक सम्झौता र दिदरोले विश्वकोश नामक पुस्तक रचना गरे। यो पनि ठिक छ। नेसनल एसेम्ब्ली बैठक हुने दिन राजाले बैठक भवन बन्द गर्न लगाउनु राज्य क्रान्तिको तत्कालीन कारण बन्यो। हो, यो पनि ठिक छ है। यहाँ चाहिँ क ख ग घ सबै ठिक छन्। 13औं प्रश्न, तलका भनाइहरूमध्ये ठिक कुन हो पहिचान गर्नुहोस्। क, 1908मा अस्ट्रियाले बोस्निया र हर्जगोनियामाथि आफ्नो साम्राज्य कायम गर्यो। हो, यो चाहिँ ठिक छ।
ख, बोस्नियामा ब्ल्याक ह्यान्ड नामक आतंककारी संस्थाले अस्ट्रियाको विरुद्धमा काम गर्दथे, यो पनि ठिक छ है साथीहरू। ग, सन् 1914 जुन 28 का दिन अस्ट्रियाका उत्तराधिकारी आर्किड्युक फर्डिनेन्ड र उनकी पत्नी सोफियामाथि बोस्नियामा ब्ल्याक ह्यान्डको एक सदस्यले गोली हानी हत्या गर्यो, एकदमै ठिक है। घ, अस्ट्रियाले उत्तराधिकारीको हत्याको आरोपमा सर्बियालाई 24 घन्टे अल्टिमेट जारी गरियो। ल, यहाँ चाहिँ सबै भनाइ ठिक छन् है। 14औं प्रश्न, जोडा मिलान गर्नुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। नेपाल प्रजा परिषद नेपालको सबैभन्दा जेठो राणा विरोधी संस्था। धर्मराज्य आन्दोलन 25 वर्षसम्म चलेको। महावीर स्कुलको काण्ड पद्म शमशेरको पालामा भएको। जयन्तु संस्कृतम विक्रम सम्वत 2004 असार 1 मा चलेको। 15औं प्रश्न, पशुपतिनाथ मन्दिर परिसरमा रहेको ईशानेश्वर मन्दिरमा तामाको छाना हाल्ने राजा देहायका मध्ये को हुन्? सही उत्तर गुणकामदेव। सतार जातिका महिलाले लगाउने पोसाकलाई के भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो पालहन्दा है। यो त पक्कै पनि हजुरलाई थाहा भएको हुनुपर्छ है। हालको कुल ग्राहक उत्पादन सम्बन्धमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। प्राथमिक क्षेत्रको योगदान 24.6%, द्वितीय क्षेत्रको योगदान 12.9%, उत्पादनमूलक उद्योगको योगदान 5.32%, प्रशासनिक तथा सहयोगी क्रियाकलापहरू 0.72। 1 को अ, 2 को आ, 3 को इ, 4 को इ, सिरियल बाई नै छ है। अप्सन सी राइट रहेको छ। देहायका मध्ये कुन कृति महान वैज्ञानिक स्टेफन विलियम हकिङ्सको होइन? ल, A Brief History of Time यो चाहिँ हो। बी, गड क्रिएटेड इन्टिजर्स यो पनि हो। The grand designers यो पनि हो। ए फ्लोटिङ बडिज यो चाहिँ होइन है। 2080 सालमा मनाइएको कर दिवस कतिौँ कर दिवस हो? ल, यसको चाहिँ सही उत्तर हो 12औँ। कहिले मनाइन्छ? मङ्सिर 1 गते। 2080 को नारा स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन। त्यसै गरी हाम्रो आजको अन्तिम प्रश्न, अन्तर्राष्ट्रिय सङ्गठन र उक्त सङ्गठनमा नेपालको सदस्यता सम्बन्धी जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर वा सर्वोत्तम विकल्प छनौट गर्नुहोस्। अन्तर्राष्ट्रिय विकास सङ्गठन सन् 1963 मार्च 6, ठिक छ है। 1 को अन्तर्राष्ट्रिय वित्त निगम 1969 फेब्रुअरीमा, यो पनि ठिक छ। 2 को आ, बहुपक्षीय लगानी प्रत्याभूति संस्था सन् 1994 फेब्रुअरीमा, यो पनि ठिक छ। अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास ब्याङ्क सन् 1961 सेप्टेम्बर 6, यो पनि ठिक छ है। सिरियल बाई नै छ यो पनि है। ल, 1 को अ, 2 को आ, 3 को इ, 4 को इ, ल सबै ठिक छ। यो थियो आजको महत्त्वपूर्ण समसामयिक घटनाहरू है। मैले पहिले नै भनेको हो, किताबमा मात्र निर्भर नहुनुहोस्, यताउतिको समसामयिक ज्ञान, इन्डियन भिडियोजहरू हेर्नुहोस्, आइक्यूहरू सिक्नुहोस्, त्यति गरे नाम आइहाल्छ है। र च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ, हामीसँग जोड्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोड्नुहोस् र हामी सँगसँगै अगाडि बढ्नुहोस् है। तपाईलाई सफल बनाउने काम हामीहरूको हो। ल,